मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा है। हाम्रो भैरवा यस्तो छ है, हाम्रो भैरवाको मौसम। अब त गर्मी सुरु भइसक्यो, तर चिसो चिसो चाहिँ अझै गएको छैन राम्ररी है। ल त मित्रहरू, have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस्। कुरा चाहिँ त्यही हो है केटा हो। जतिखेर पनि बिहान उठेपछि आफ्नो दैलो अगाडिको दुई चारवटा फोहोर चाहिँ सबले टिपे केटा हो। बुद्धि छ भने टिप, बुद्धि छैन भने के भनौँ र, जान आफै तिमीहरूले जानेको कुरा हो। जब आफ्नो दैलो अगाडिको यसो दुई चारवटा फोहोर टिप्न सक्दैनस् भने के सक्छस् केटा हो? जति ठुलो हाकिमै भए पनि केही उखाड्न सक्दैनस् तिमीहरूले। तिमीहरूलाई चेन्ज चाहिएको छैन। ल है त केटा हो। मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नु होला है। ट्याकटुक ट्याकटुक गर्नुहोस्, एकैछिनको काम हो, धेरै पनि समय लाग्दैन। सबैले आफ्नो दैलो अगाडि भएको फोहोरहरू ल हेर्नुहोस्, भोला खाएर यहीँ डस्टबिन हुँदा पनि यसरी फाल्छन् यार। भनेपछि हामी नेपालीहरू अलि शिक्षित पनि छैनौँ, अलिक डिसिप्लिनमा पनि छैनौँ के होइन। अलिकति नियम कानुन देशमा नभएर हामी डिसिप्लिनमा पनि छैनौँ। नियम कानुन पनि अलि राम्रो बनाउनुपर्छ है। जस्तो यो चाहिँ अब फोहोर फाल्नेलाई त जरिमाना लाउनुपर्छ, जरिमाना। स्कुलले पनि अलि सिकाउनुपर्छ राम्ररी है। ल मित्रहरू, यसरी सबैजनाले आफ्नो दैलो अगाडिको दुई चारवटा फोहोर टिप्नु होला है त। यो दुई चारवटा फोहोर टिप्नु होला। यो चाहिँ जाली हटाइदिनुपर्छ भन्ने सोचिरहेको छु। अब यसरी जान अप्ठ्यारो भयो कि यहाँ त्यो फोहोर उठाउनलाई गाह्रो भयो नि त, त्यही भएर यो जाली हटाइदिने सोचेको छु मैले। ल त मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर ट्याकटुक टिप्नु होला, सफासुग्घर राख्नु होला है। ल त्यही भन्दै जय सूर्यदेव, हाम्रो केटाहरूलाई अक्कल बुद्धि दिमाग सबै दिनु है। जय सूर्यदेव। मित्रहरू, यहाँको जाली पनि निकाल्ने जाँदैछु मैले। यहाँबाट चाहिँ यो पुरै यो निकालिदिन्छु कि अलिक खुल्ला देखियो नि, राम्रो देखिन्छ है त। ल हेरौँ है अहिले कस्तो देखिन्छ। अहिले चाहिँ यस्तो छ है त। ल है त केटा हो। मित्रहरू, अहिले चाहिँ यो यस्तो देखियो है। अब बल्ल चाहिँ यसमा यसरी छिरेर गएर यहाँ पनि बस्न मिल्छ के। मान्छे यहाँ आएर कोही बसिरहेको थिएन, त्यही भएर चाहिँ यो निकालिदिएँ मैले जाली। यहाँ पनि छ्याक्क देखियो। ल यस्तो देखियो है त। यहाँको पनि जाली साली हटाइदिएँ मैले। यस्तो देखिएछ है त अहिले। ल यो निलो कलरको फुल छ। ल है त केटा हो, अहिले यस्तो छ है त। डस्टबिन पनि यहाँ आयो है। ल है, म यो जाली पनि निकाल्न जाँदैछु। यहाँ पनि अलिकति छिर्न अप्ठ्यारो भयो कि, यहाँ आएर मान्छेहरू बसुन् भनेको त्यो भएन क्या, सोचे जस्तो। यो जालीले छेक्यो, त्यही भएर चाहिँ म यो जाली निकालिदिँदैछु है। अब यो रुखहरू पनि हुर्किसक्यो, यिनीहरूलाई पनि त्यस्तो सेफ्टी चाहिँदैन गाईहरूको। ल है त, यो चाहिँ म निकाल्दै जाँदैछु, यहाँसम्म निकालिदिन्छु है, यहाँसम्म छ्याक्क निकालिदिन्छु। ल है, यहाँसम्म बनाएको छु, हेरौँ कस्तो हुन्छ। ल है त केटा हो, केटा अहिले यस्तो भयो। अब चाहिँ यहाँ मजाले जान मिल्छ है। यो पनि यस्तो भयो, यहाँको पनि यस्तो भयो अहिले। अब यहाँ मजाले छिर्न मिल्छ, ठ्याक्क भयो है। ल अब बल्ल यो छिरेर सजिलै ट्याक्क उठाउन पनि मिल्छ के, सजिलो भयो नि। अब यो रुखहरू पनि हुर्किसकेछ, यिनीहरूलाई त्यस्तो केही हुँदैन। ल हेर्नु, नै त यो फोहोर उठ्थेन, अहिले उठ्यो नि, अब सफा देखिन्छ नि। ल है त, ल ट्याक्क ट्याक्क टन्नै रहेछ यार। ल ल त मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो है। अब मजाले यहाँ छिर्न मिल्छ, यहाँ बस्ने पनि बनाइदिने हो। यहाँ बस्ने बनाइदिने, मान्छे बाटोमा हेर्दा पनि मजाले बस्न मिलोस्। ल है त अहिले यस्तो छ है। मित्रहरू, यो गुलमोहरमा पनि नयाँ पत्ता पलाएछ है, यसमा पनि। ल है त अहिले यस्तो भएछ है यो। पाक्दैछ है, यो पाक्दैछ। ल यो लाउन जाँदैछु म, हेर्दै जाऊँ। करेला लगाइदिनु पर्ने छ कि दुइटा। ल है त केटा हो। मित्रहरू, ठाउँ बन्दैछ, यहाँ चाहिँ लौका लगाइदिने हो। ल यस्तो चाहिँ मलसल हालेर हेर्दै जाऊँ है। ल यहाँ चाहिँ दुइटा बन्दैछ है करेलालाई।
यो एउटा करेला, यो चाहिँ दुईवटा करेला है त। ल है त केटा हो, यस्तो भएछ लगाएपछि हेरौँ कस्तो हुन्छ। ल है मित्रहरू, पानी हाल्ने काम भइरहेछ है, हेरौँ है कस्तो हुन्छ। अब मजाले गराएर लगाइदिएछु के अरे। ल है, यसमा पनि पानी हाल्ने काम भइरहेछ करेलामा। यसमा पनि पानी हाल्ने काम भइरहेछ है त। ल हेर्दै जाऊँ के कस्तो हुन्छ। मम्मीलाई मम्मीको कुकुरले सताइरहेछ। ल जानु, उहाँ गयो, उहाँ गयो। रोटी खान माने छैन होइन? जानु जानु, भाइलाई पक्र्नु। भाइ उता गयो अगाडि, मम्मीको भाइ अगाडि गयो, रोटी खुवाउँदै हुनुहुन्छ भाइलाई। खाने माने नै तपाईँको हातको त। हेलो ग्रीष्मा, हेलो। भाइ आज बौद्ध धर्म हिँड्नु भएको रहेछ है। ल है त, यति नै रहेछ, अझै आउँदै हुनुहुन्छ। ल यहाँबाट हिँड्छ है ट्याक्क। ल जानुभयो। मित्रहरू, भैरवाको नाइट आवाज सुन्नु है। उहाँ चाहिँ मुन छ है, माथिको चाहिँ मुन हो है। ल है मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल है केटा, योपालि चाहिँ भोट फर चेन्ज है। हेर्दै जानु है। ल बाबु आमाहरू, हजुरबाबुहरू सबैलाई है भोट फर चेन्ज है। नयाँ के, पुरानो होइन। पुरानोले 35 वर्ष खाइदियो, नयाँ है। अब